उहाँले हामीलाई तपाईँहरूले गरेको सम्झौता कार्यान्वयन किन नभएको हो कि अथवा नगरेको हो अथवा तपाईँहरूले चाहिँ आवाज नउठाएको हो भनेपछि हामीले पटक पटक उठाएको हो। हामीले पनि तपाईँहरूको आवाज हामीले सुन्ने, त्यहाँ गएर उठाएपछि हाम्रो कार्यान्वयन नभएको अवस्था भनिसकेपछि उहाँले तपाईँहरू आन्दोलन गर्नुहुन्छ गर्नुहोस्, हाम्रो ऐक्यबद्धता छ भनेर आन्दोलनको सुरुवात भयो। त्यसले गर्दा हामीले भनेको के हो भने हामीले त राज्यलाई सहयोग पनि गर्ने र चाहिँ दिगो समाधान पनि खोजेका हौँ। त्यसको निमित्त सक्नुहुन्छ भने यो फोहोर मैला व्यवस्थापन आफआफ्नो पालिकालाई जुन चाहिँ संविधानमै उल्लेख भएअनुसार चाहिँ आफआफूले व्यवस्थापन गर्ने प्रक्रिया सुरु गरिदिएको भए पनि अहिले लगभग काठमाडौँ भक्तपुर चाहिँ ललितपुरको मात्र समस्या हुन्थ्यो होला, अन्य पालिकाको चाहिँ लगभग 17-18 पालिकाको त व्यवस्थापन हुन्थ्यो होला, त्यसले पनि त त्यहाँ ल्यान्डफिल साइट सहज हुन्थ्यो होला। र ती हाम्रा 18 बुँदे सहमतिहरू नै कार्यान्वयनमा गइरहेको भए अहिले मानव र फोहोर सायद छुटिसकेको अवस्था हुन्छ त्यही सहमति अनुसारले। तर ती कुनै पनि कार्यक्रमहरू जहिले नै अल्झाउने हुँदैछ हुन्छ भनेको भरको हुनाले गर्दा आज यो विस्फोट भएको छ। त्यसले गर्दाखेरि यदि यसलाई सहज हुनको निमित्त यदि चाहिँ भोलिदेखि नै व्यवस्थापनदेखि लिएर सबै चिज हुन सक्ने भनेको चाहिँ अब सम्बन्धित निकायकाले यो कार्यक्रमहरू यहाँ हुनसक्छ, यो चिज चाहिँ हामी यसरी अगाडि बढेको छ, यो कार्यक्रम यहाँ अवस्थामा पुग्यो, अब यति दिनभित्रमा हुनसक्छ, यति महिनाभित्र हुनसक्छ भन्ने खालको एक खालको चाहिँ सहकार्य भयो भने सम्भावना होला। नत्र भनेको चाहिँ अहिलेको यही अवस्थामा चाहिँ हिजोको जस्तै सम्झौता हुने, हिजोको जस्तै छलफल हुने र चाहिँ भोलिबाट फोहोर फ्याल्ने, पर्सिबाट फेरि पर्सिबाट आन्दोलन हुने अवस्था हो भने लगभग मलाई लाग्छ यो समाधानको उपायहरू चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि यहाँहरू एकदम गम्भीरताका साथ त्यहाँका स्थानीयवासीहरू बस्न नसक्ने अवस्थाका कारण अहिले यो चाहिँ सडकमा उहाँहरूको यो अन्तिम लडाइँ लड्छौँ हामी, त्यसमा तपाईँहरू साथ दिनुहुन्छ कि तपाईँहरू यहाँ आन्दोलनमा आउनुहुन्छ कि तपाईँहरू घरमा हामी आउँ भन्ने उहाँहरूको वक्तव्य छ। हामी त्यहाँ जाने कि हामी घरबाट भाग्ने अवस्था छ। त्यसले गर्दा यसलाई पनि मध्यनजर गरेर यहाँले डिसिजन गर्नुहुन्छ भन्ने मेरो सानो भनाइ अन्त गर्छु। धन्यवाद।